बिन के गर्छ तिमीले? के गर्छ हौ?
फोटो हाल्दै रहेछ कि फोटो हेर्नु कस्ता कस्ता खिचिरहेछ ए।
ल, रेड फ्ल्याग हो क्या सबै यो माया पिर्ती भनेको रेड फ्ल्याग हो। हामी अगाडि बढ्दैछौँ अब गाइज। हामी आज फेरि त्यो माथिको हामी ताल जानेछौँ है। हजुर, ताल पनि हेर्नु होला गाइज। जोस् गाइज, यो चाहिँ हाम्रो यो खेतको चाहिँ यो बाटो हो होइन। नेपालमा गाइज खेतको वरिपरि यस्तो बाटो हुन्छ होला? हुन्छ होला? हुन्न यार। हेर्नुहोस् यहाँ खेत, धान रोप्यो। उता हेर्नु गाउँले घर। हामी गाइज पुरै अहिले गाउँमा छौँ गाइज, कोरियाको गाइज पुरै गाउँ हो। अस्ति म आउँदा गाइज यहाँ पुरै एउटा डोजरले यहाँको घाँस काटिरहेको थियो गाइज है। आज गाइज पुरै खोलाभरिको घाँस काटी भ्याएछ डोजरले। हामी जान्छौँ अगाडि गाइज। यहाँ छ अनारको बोट, बट गाइज अनार चाहिँ छैन गाइज। के हो यार, कस्तो झसङ्गै पार्छ मलाई। सो गाइज हामी यहाँ हिँडिरहेको जान्छौँ। नवीन यता आऊ यता, ओए यता आऊ यता। सो गाइज हामी यहाँ उता हामी चाहिँ मेन रोडमा पस्नेछौँ यहाँबाट। यहाँ गाइज अफ रोडिङ छ, पुरै अफ रोडिङ छ गाइज, अफ रोडिङ ढुङ्गा ढुङ्गा छ। सो गाइज हामी यहाँ आइपुग्यौँ। म यहाँ नवीनलाई यसो देखाउँछु है। यहीँ बस्ने हो क्या, खै माथि जाने हो? एकचोटि हेर्छौ त्यहाँ हेर, 620 पुरानो वर्ष पुरानो यो रुख हेर, यो 620 वर्ष यो रुख गाई 620 वर्ष पुरानो हो क्या।
रुखमा बस्ने हो। रुखमा जानु मिल्ला कि मिल्छ होला है।
त्यो ढुङ्गा राखेको चाहिँ 1982मा रहेछ होइन, ढुङ्गामा नाम लेखेर राखेको चाहिँ। अनि यो ढुङ्गाको एज चाहिँ 620 वर्ष रहेछ गाइज, 620 वर्ष पुरानो रहेछ गाइज यो चाहिँ। गाइज रुख खतरा हेर्नु, कति दामी रुख छ है गाइज। 620 वर्ष पुरानो रुख हेर्नु, दामी छ, खतरा डेन्जर छ गाइज। यसको तलपट्टि गाइज खेतहरू छ है, त्यहाँ गाइज कोरियन घर छ। हेर्नु गाइज कस्तो छ रुखको बनोट, देख्नुभयो गाइज। पुरै यहाँ घेरेर राखेको छ होइन, पुरै गाइज यसले चाहिँ यहाँ तारबन्दी गरेर राखेको छ यो रुखलाई, ताकि यो रुखलाई कसले पनि हार्म नगरोस्। हेर्नु गाइज, हेर्नु पुरै गाइज 620 वर्ष पुरानो रुख हो गाइज यो। हेर्नु 620 वर्ष पुरानो रुख यस्तो हुन्छ। यत्रो जरा कत्रो हेर नवीन, देख्यौ? अनि फेरि यत्रो हो देख्यौ नि तिमीले, यहाँ फेरि काटेर के हालिदिए जस्तो हेर त भित्र।
यो रहेछ कि ठुलो है। यो पलस्तर रहेछ है।
अन्त अनि माथि रुख यस्तो है, 620 वर्ष भयो क्या यो। यत्रो ठुलो रुख भए आँखा कति काम लाग्यो भने त्यो रुख हुनलाई।
यो मोटाउनको पछि यो रुख कहिले पनि मोटाउँदो रहेछ है।
अन्त अनि यत्रो छ मोटा यो, यसको एज धेरै मोटा नि त यो, यो चाहिँ कत्रो मुलान 620 वर्ष ढल्न देखाइन हेर नि, एउटा इतिहास हो नि त यो, इतिहास भएर यहाँ ढल्न देखाइन यस्तो दामी क्या।
मोड हालेको त यत्रो हुँदा पनि
अन्त अनि यो खतरनाक छ।
एउटा हाँगो भए पनि यसलाई उ गरेर पुनर्स्थान गरेको कि हेर न, यो पनि हाँगोबाट आएको नि सानो सानो।
अन्त अनि सबै हाँगोबाट आएको नि। यो यत्रो मोटो देखायो यहाँ, कत्रो मोटो छ बाबा।
धान्न नसकेर सुते आएर न, त्यो त यो धान्न नसकेर सुतेको के।
यसको जरा कत्रो होला है। अन्त अनि पहिला यो सिधा थियो,
पहिला त्यही त दुइटा हाँगा सिधा गराउँथ्यो, अहिले फाटियो।
सिधा कहाँ अहिले यस्तो हेर, 620 वर्षमा यस्तो भयो। 620 वर्ष भनेको गाइज लगभग गाइज 12-13 पुस्ताको हो भनौँ न, अझ बढी होला यार।
अझै ढल्दैन के यो? ढल्दैन के यो?
यो ढल्दैन यार,
किन ढल्दैन हेर, टेका यस्तो मजाले,
ढल्न देखाइन यसलाई। यो अझै 100 वर्ष टिक्छ यो।
त्यही त नि, यस्तो मजाले टेका दियो नि।
यतिको उमेर मेरो भाइ के हुन्छ है?
100 वर्ष, 100 वर्ष मात्रै बढी।
खै भन न, यतिको उमेर हाम्रो के हुन्छ है?
हाम्रो यतिको उमेर दियो, मैले के गर्ने भने के भन्ने अब, संसार जितिन्थ्यो होला कि।
हो यार, सब थाहा हुन्थ्यो कि हामीलाई।
अनि ए टु जेड थाहा हुन्थ्यो मान्छे यसरी बाँच्थ्यो है। तर मान्छेको आयु चाहिँ यदि हुनुपर्ने केही नभए पनि 100 वर्ष त हुनुपर्ने।
100 वर्ष त प्रायः बाँच्छ नि, तर हामी बाँच्न गाह्रो छ।
हामी त बाँच्दैनौँ थाहा।
हामी बाँच्ने त गाइज त्यही 70, 65, 75 वर्ष होला धेरै बाँचे। सो गाइज यता प्लास्टर रहेछ होइन, अनि यो मान्छेको खेत हो गाइज होइन।
यहाँ यो के छ गाइज? यो रुख चाहिँ कसको यार? यो रुख उसो जस्तो यार, कपुरको जस्तो, कपुर त्यस्तै हो नि, हेर न पात त्यस्तै हो, यता हेर पात कपुर हुन्छ नि त हाम्रो घरतिर यसो लाख क्या कपुरहरू।
कपुर भए त बलियो हुन्छ। यो हेर न, पुरै टाले है।
अन्त नि पुरै टाल लेखेर प्लास्टर गरे जस्तो गरेर चाहिँ।
कस्तो म यो सिमेन्ट नै हो यार यो।
अँ यार।
सिमेन्ट नै हो कि प्लास्टर गरेर हेर न। सर्लक प्लास्टर गरेर त जाम हुँदो रहेछ नि त।
अँ।
प्लास्टरमा भोर ढाँट रहेछ, भोरे रहेछ कि।
अँ, के त्यो ताकि त्यो नमरोस् भनेर बाहिरको हावा गएपछि हुन्छ जस्तो लाग्यो क्या। है, बाहिरको हावा गएपछि त्यसमा सायद खराबी आउँछ जस्तो लाग्यो। यहाँ चढ्न पाए पो हुन्थ्यो यार।
अँ, त्यो बस्न पाएँ।
आनन्दले बस्नुहुन्थ्यो यार। म यत्तिकै यहाँ म गइन्थेँ यार त्यहाँ, म त यत्तिकै हातमा फेरि हेर न। ठुलो भन्दा स्पेस कतै पनि सकिन्छ। नेपालमा कति चढिन्थ्यो यार गाउँमा हुँदाखेरि? हँ? अस्ति मैले बाटोमा उ खाएको नि त चोरेर आलुचा। तल हो यार, माथि जाने हो। सुकेछ, हामी जानेछौँ पारी। गाडी त होइन।
माथि पानी नै पाउन्न?
अहँ। यहाँ छ एउटा सुरुङ मार्ग है।
पैसा।
हँ?
डाँडा तर चढ्न पऱ्यो, कति गाह्रो आउँदो है।
एकदम गाह्रो हुन्छ यार, धेरै घुम्नुपर्छ नि त। यहाँ कस्तो छ भने यस्तो पहाड आयो, फेरि उता नि सब सम्मै छ क्या। नेपालमा चाहिँ फेरि माथि माथि गएको नि त पुरै। नेपालमा अलिक मिल्दैन त्यसो गर्ने। अँ, हाम्रो नेपालमा चाहिँ माथिको माथि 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 छ नि त, हाइटमा छ नि सबै। गाइस, कति उकालो छ गाइस यहाँ होइन, चाल्नै गाह्रो भयो।